हेलो गाइस, आज चाहिँ भनेको टक्कसँगले म बिहान बिहानै बाँदर रुङ्न आइरहेको छु। अघि आएको आउन चाहिँ यहाँ माथि गोरुलाई घाँस लगाइदिएर आउँदा आउँदै घाम झुल्केर माथि पुगेको अवस्था भन्नुपर्छ। अनि त्यही भएर भर्खर खेत पुछारमा चाहिँ भर्खर झर्दै गरेको बाँदर ढेँडोले साह्रै सतायो, मकै खाइदिएर। त्यही भएर यसो बाँदर आउँछ कि भनेर हेर्नु जाँदै गरेको अवस्था भन्नुपर्छ अहिले चाहिँ। यसपालिको मकैहरू भर्खर सुत्ला च्याप्दैछ, भर्खर सुत्ला च्याप्दै भए पनि अस्ति ढेँडोले एउटा एउटा सुत्ला च्यापेकोहरू पनि हेरौँ न, खोसेलासरी त भाँचेर नि खाइदिएर बिगार गरेर बिजोग बनाइदियो। अनि यहाँनिर चाहिँ बाँदर रुङ्दाखेरि बस्ने अवस्था अल्छी लाग्छ नि त, यहाँनिर बसेर अनि बाँदर आउँछ कि भनेर हेर्ने ठाउँ हो। र यो चिलाउने यो रुखमा पनि बस्ने ठाउँ छ, शीतल छ नि त। यहाँनिर बसेर हेर्ने ठाउँ जस्तो छ। अब मर्मत गर्नुपर्ने छ यहाँनिर। त्यो बस्ने ठाउँ बाँसहरू बाँधेको सब चुट्टी राखेको छ। त्यसको लागि चाहिँ अब जङ्गल गएर लहरा ल्याएर आएर बाँध्नुपर्छ। अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरू मेरो भ्लग भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूकोतिर पनि बाँदर ढेँडोहरूले कतिको बिगार गरिरहेछ कमेन्टमा भन्नुहोला। कस्तो लहरा खोजेर लगेर बाँध्नु पर्यो भनेर लहरा खोज्नु आएको, लहरै पो भेटिएन। अब यहाँ परतिर गएर चोया बाँस ल्याएर काट्नु पर्ला चोया, अनि बाँध्नु पर्ला। नत्र चाहिँ यसो यहाँनिर पाङ्राको लहरा छ कि भनेर यसो खोज्नु आएको, रहेन रहेछ। अब चोया बाँस लगेर टक्कसँग चोया काटेर चाहिँ बाँधिदिने हो। यहाँ कहाँ पो थियो चोया बाँस? त बाँसघारीमा आइपुगेको अवस्था चोयाको चोया बाँस। खै चोया आउने खालको छैन।
एक्लै हुन्छु एक्लै रुन्छु। टक्कसँग भयो भाटा चोया काट्ने हो। बस्ने ठाउँ चाहिँ यही हो। अहिले त्यो टक्कसँग चोया काटिसकेको अवस्था बाँध्नको लागि। खासै राम्रो चोया काट्न त आउँदैन र यो बाँसको चोया पनि आज किन राम्रो आएन। अब टक्क यो बाँधेकोहरूमा अलिअलि बाँध्नु छ। कस्तो हात अलिकति ट्याक्क खुकुरीले भेटिहाल्यो नि। बाँधेर यसरी यहाँनिर ढल्किने, बाँदर खेदाउने हाम्रो शिकार ग्याटिस, चप्पल, खुकुरी यस्तै छ अवस्था। अब यहाँनिर बाँध्नु पर्ला टक्क। यो चाहिँ भन्नुपर्छ खुन्युको रुख, खुन्युको रुखमा छ बस्ने ठाउँ। टक्क यो रुखको चाहिँ यहाँ चाहिँ बाँधिसक्यो। अब यहाँ तलको गएर चिलाउनेको पनि बाँधिराख्नु पर्ला। रुखहरू त के यस्तै बस्ने ठाउँ छ। यहाँ चाहिँ यता आकाश खुल्ला छ र कोही कोही बेला मात्रै यहाँ चाहिँ शीतल हुन्छ। यहाँ माथिको सब निउको घाँस काट्यो र यहाँ घाँस काटेर अनि यहाँ तल चिलाउनेको चाहिँ जस्तै घाम लाग्दा पनि बस्नु मिल्ने खालको छ। त्यहाँनिर पनि बान्नु अलिअलि छ, मर्मत गर्नु छ, त्यही बान्नु जानु पर्यो। अब यहाँ चाहिँ यस्तै भयो। यहाँनिर यो हाँगामा ढल्क्यो अनि खुट्टा यता पसारो कि त यो यताको यो हाँगामा पनि ढल्केर यता खुट्टा राख्नु मिल्यो। ल अब अर्को रुखमा जाउँ। टक्कसँग अलिकति चोया नपुग्ने जस्तो भएर चोया चाहिँ काटेर बोकिरहेको अवस्था। अब यो छ नि, यो चिलाउनेको रुखमा यहाँनिर छ टुप्पीमा बस्ने ठाउँ। त्यहाँ गएर त्यहाँ पनि अलिअलि मर्मत गर्नुपर्ने छ। त्यो बाँधौँ, बाँधिसकेपछि अनि त्यस्तै 8-9 बज्ला, 8 त भइसकेछ, 9 बज्छ। अनि घर गएर खाना खानुपर्ने अवस्था हुन्छ। बिहानभरिको काम सकिन्छ, बाँदर पनि रुँगै हुन्छ। यो है बस्ने ठाउँ। अब यहाँदेखि यसो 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 चढ्यो र यहाँनिर बस्ने ठाउँ। अब माथि नै गएर हेरौँ कस्तो छ ठाउँ, हेर्न सक्नुहुन्छ। यहाँनिरको पनि यस्तो छ। यहाँको पनि सब लहराहरू छुटिसकेको छ, चराचुरुङ्गी मुनि छ। यो निकै अर्को रुखमा छ। यो चाहिँ यहाँ चाहिँ सब स्याउलाहरूले छेकेको छ आकाशतिर चाहिँ। यहाँ चाहिँ भनेको यहाँ बस्ने नि यता तल उँधि गोरु छोडो अनि यहाँ बसेर हेर्नु मिल्यो। यहाँ सुतेर वारी सबै ठाउँ देखिन्छ, गोरुहरू कता छ भनेर चराउने ठाउँ हो। बाँदर रुङ्न आउँदा बस्ने ठाउँ पनि हुन्छ यहाँनिर। अब बाँधौँ पहिले अनि सकौँ अनि घर जानुपर्छ। माथिमा माथि यसो सोते वस्तु नै चराउने। टक्कसँग यस्तरी ऊ पर गोरु लाएर, यो ढुङ्गा हुँदै गोरु लाएर, यहाँ आउँदै गोरु छोडिदिएर यहाँनिर यसरी सुतेर शीतलमा बाँदर आउँछ कि भन्दै हेर्दै गोरु चराउने ठाउँ हो यो छ नि। यो यहाँनिर फोन राख्ने, यहाँनिर फोन राखो, यस्तरी ढल्केर हेरो। अनि यस्तरी टिकटक बनाउन मन लाग्यो भने फोन टक्क यहाँनिर ठाडो पारेर राखो अनि बनायो टिकटक। यहाँनिर चाहिँ टाउको राख्ने ठाउँ ढल्केर, यो चाहिँ सिरानी, यो टल्केको छ नि त्यहाँनिर चाहिँ सिरानी। यस्तो नै छ। फोन राख्ने ठाउँदेखि लिएर टिकटक बनाउने ठाउँदेखि लिएर यहाँनिर यस्तरी सुतो, यहाँनिर सिरानी, यो टाउको राखो। अनि यो छ नि यहाँनिर फोन तेर्सो पारेर फिल्म हेर्दै सुत्ने ठाउँ हो। अब घर जाने बेला भयो। आजलाई चाहिँ भिडियो यति नै भन्नुपर्छ र अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने र अरू अरू भिडियोहरू हेर्न मन छ भने छेउमा रहेको यसो घन्टीलाई पनि यसो बजाइदिनु होला, थिचिदिनु होला। यति भन्दै बाई बाई।